एकचोटि लास्ट स्माइल। छोरीको भिजा लाग्यो अनि के छ, खुसी हुनुहुन्छ कि?
हजुर, लाग्यो। खुसी छौँ हामी, धेरै खुसी छौँ।
अब तपाईँलाई चाहिँ होइन हामीलाई त नपठाउँ कि भन्ने पनि लागिरहेको थियो भन्ने हुनुहुन्थ्यो कि भिजा त लाग्यो कि नपठाउने त?
होइन, पठाउने।
पठाउँ। सुजाता, तिमीलाई पहिलो कुरा त कङ्ग्रेचुलेसन्स है।
Thank you sir.
तिम्रो 2-4 दिन अगाडि University of South Dakota, right, होइन, भिजा लाग्यो, राइट?
हजुर।
सो तिम्रो युएस एम्बेसीमा इन्टरभ्यूमा जाँदाखेरिको एउटा एक्सपिरियन्स चाहिँ सुनाऊ त फर्स्टमा।
सो म जाँदा चाहिँ त्यहाँ एकदम धेरै लाइन थियो त्यो दिन। म त्यहाँ अराउन्ड 12 बजे पुगेको थिएँ। अनि त्यहाँ चाहिँ लाइनमै बस्नु पऱ्यो, कति बाहिर नै 3:30 जतिसम्म त लाइनमै बस्नु पऱ्यो। अनि त्यसपछि भित्र गएर पनि अनि कति धेरै लाइन बसेर अनि त्यसै 5:30तिर मात्र मेरो टर्न आएको थियो। अनि त्यसपछि त्यही हो, इन्टरभ्यूको टर्न आयो अनि म गएँ। मेरो चाहिँ त्यो डोरपट्टिबाट सेकेन्ड काउन्टर थियो। अनि मैले त्यो कुन भिजा अफिसरहरू चाहिँ त्यो त्यस्तो नोटिस चाहिँ गरिनँ। अब जहाँ भए पनि जान्छु, बोल्छु, अनि त्यसपछि दिनुभए दिनुहुन्छ, राम्रो लाग्यो भने दिनुहुन्छ भन्ने थियो। त्यही भएर मैले त्यस्तो नोटिस गरिनँ भिजा अफिसरहरू चाहिँ। अनि गएँ, अनि गएपछि त्यही पहिले ग्रिट गरेँ, "Good afternoon officer, how are you doing?" भने। अनि उताबाट रेस्पोन्स गर्नुभयो, "I'm good" भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ फर्स्ट क्वेसन चाहिँ, मेरो चाहिँ हेल्थ साइन्स कोर्स हो, अनि उहाँले चाहिँ "Is this course similar to nursing?" भनेर सोध्नुभयो। अनि मैले चाहिँ "not exactly" भनेर स्टार्ट गरेँ एन्सर। अनि अर्को क्वेसन, नेक्स्ट क्वेसन चाहिँ "Why not doctor nursing?" भन्नुभयो। अनि यो क्वेसनमा चाहिँ मैले चाहिँ मेरो हेल्थ साइन्स कोर्समा चाहिँ राम्रो एस्पेक्टहरू जुन जुन छन्, अनि डक्टर नर्सिङहरू चाहिँ तिनीहरूले चाहिँ एउटा स्पेसिफिक एरियामा मात्र फोकस गर्छ, अनि हेल्थ साइन्सले चाहिँ धेरै एरियाहरू कभर गर्छ, अनि so that I can contribute more effectively when I return to Nepal भनेर जस्तो एन्सर दिएँ। अनि त्यसपछि उहाँले लास्टमा चाहिँ "Who is your sponsor?" भनेर सोध्नुभयो। अनि यसमा चाहिँ मैले मेरो फ्यामिलीको फाइनेन्सेसहरू एक्सप्लेन गरेँ। अनि उहाँले "Okay, I'm approving your visa" भन्नुभयो। मेरो चाहिँ यति हो, थ्रीवटा क्वेसन सोध्नुभयो। अनि अगाडिको चाहिँ दुवै क्रस क्वेसनहरू थियो।
भनेपछि कोर्स रिलेटेड क्वेसनहरू सोधेको देखियो र फाइनेन्सियल सोधेको देखियो।
हजुर।
अब फाइनेन्सियलमा त तयार गरेकै हुन्छ, त्यसमा त कम्फोर्टेबल नै भनिन्छ होइन।
हजुर। हजुर। हजुर।
भनेपछि तिमीलाई एउटा क्रस क्वेसन दुईवटा चाहिँ अलिकति फरक सोधिएको थियो होइन त?
हजुर। हजुर।
ओके, सो अब तिम्रो प्लान कहिलेको छ जाने?
हजुर, म चाहिँ मेरो कलेज चाहिँ 25 अगस्तदेखि सुरु हुन्छ। ओरिएन्टेसन चाहिँ 21, 21st अगस्तमा छ। अनि म चाहिँ अब अगस्तको मिडमा जान्छु।
ओके, अगस्त मिडमा। अनि तिमीलाई जस्तो हामीले जुन नाइम एजुकेसनमा होइन, तिमीलाई युनिभर्सिटी सिलेक्सन, प्रोग्रामको सिलेक्सन जुन चोइसेसहरू दिएको थियो होइन, हामीले जस्तो काउन्सिलिङ गर्दा पहिले चोइसेसहरू दिन्छौँ होइन, तिमीलाई मिल्ने प्रोग्रामहरू यो हुन्छ, यस्तो हुन्छ भनेर होइन।
हजुर। हजुर।
सो कोर्स सिलेक्सन र युनिभर्सिटी सिलेक्सन होइन, अनि पछि तिम्रो इन्टरभ्यू प्रिपरेसन्सहरू, गाइडेन्सहरू, एप्लिकेसन प्रोसेसमा हामीले नाइम एजुकेसनले दिने सपोर्टलाई चाहिँ तिमीले कसरी हेर्छौ?
हजुर। यहाँबाट चाहिँ एकदम ठुलो सपोर्ट पाएको छ, किनभनेदेखि यहाँ जस्तो गाइड चाहिँ अन्त हुन्छ जस्तो लागेको छैन। Because यहाँ चाहिँ इन्टरभ्यू प्रिपेरेसनको लागि पनि एभ्रिडे आउनु पर्थ्यो। अनि एभ्रिडे नआउँदा पनि यहाँबाट रेगुलरली कल जान्थ्यो, अनि भोलि आउनु यस्तो भनेर एक्सप्लेन गर्नु पर्थ्यो होइन। अनि यहाँ चाहिँ एकदम सबैजनाले फ्रेन्डली इन्भाइरोमेन्ट अनि त्यस्तो आइराख्न मन लाग्ने भन्नुहुन्छ। अनि कतिको हाम्रो लागि यो कोर्स अनि सबै कुरा इम्पोर्टेन्ट छ भन्ने पनि बुझाइदिनुहुन्छ।
अनि जस्तो नयाँ युएस एप्लिकेन्ट्सहरूलाई तिमीले कसरी गाइड गर्छौ? अहिले जस्तो भिजा त एकदमै म्यासिभ रिजेक्सन भनेर चाहिँ छ होइन।
हजुर।
अब भलै हाम्रो केसमा नाइम एजुकेसनको केसमा 5जनाले इन्टरभ्यू दिँदाखेरि 3जनाको भिजा सक्सेस भएको छ, सो it's over 60% होइन। सो हाम्रो तर्फबाट त हामी सेटिस्फाइड नै छौँ, यद्यपि पनि त्यो दुईजनाको पनि किन रिजेक्सन भन्ने खालको हामीलाई फिल हुन्छ, 100 नै होस् न होइन भन्ने हुन्छ। त्यो विषय त्यो दुईजना चाहिँ रिजेक्सन कसको भइरहेछ भन्दाखेरि अलिकति नेग्लिजेन्ट विद्यार्थीहरूको, जस्तो तिमीले भने जस्तै इन्टरभ्यू प्रिपरेसनमा बोलायो आउँदैन होइन, हो त्यस्तो विद्यार्थीहरूको मात्रै रिजेक्सन भएको देखिन्छ।
हजुर।
हाम्रो केसमा रिजेक्सन खासै छैन होइन।
हजुर। हजुर।
सो न्यू एसपिरेन्ट्सहरूलाई चाहिँ तिमी एउटा के सल्लाह दिन चाहन्छौ, कसो गर्यो भने भिजा लाग्न सक्छ भनेर भन्छौ?
त्यही अब पहिले सुरुमा त एप्लाई गर्दा नै अलि राम्रो युनिभर्सिटी, राम्रो कोर्स चुज गरेर गर्नु पर्यो। यहाँ आफूले नेपालमा जे पढाएको छ त्यही रिलेटेड नै चुज गर्नु पर्यो सकेसम्म। अनि भएन भने पनि अब इन्टरभ्यूमा क्वेसन सोध्छ नि त, अब किन चुज अर्को कोर्स चुज गर्यो भनेर। अनि त्यो एन्सर पनि बनाउनु पऱ्यो। अनि मेन त इन्टरभ्यू प्रिपेरेसनलाई फोकस गर्नु पऱ्यो, इन्टरभ्यू क्लासेसहरू जोइन गर्नु पऱ्यो, रेगुलरली प्र्याक्टिस गर्नु पऱ्यो। अनि उता बोल्दाखेरि, इन्टरभ्यूमा बोल्दाखेरि कन्फिडेन्टली बोल्नु पऱ्यो, क्रस क्वेसनहरू पनि सोध्नुहुन्छ, अनि राम्रोसँग प्रिपेयर गर्नु पऱ्यो।
ओके, ल एकचोटि लास्ट स्माइल। अब यता सानीमालाई छोरीको भिजा लाग्यो।
हजुर, लाग्यो।
अनि के छ, खुसी हुनुहुन्छ कि?
खुसी छौँ हामी, धेरै खुसी छौँ। अनि जुन यो हजुरहरूले गर्नुभएको सपोर्टदेखि पनि एकदमै खुसी छौँ। नानी कहिलेकाहीँ सन्चो नहुँदाखेरि घरबाट आएन भने पनि कल गरिरहेको थियो, त्यो मलाई पनि थाहा छ।
ल धन्यवाद होइन। अब तिमीसँग टाइम छ, बिचमा अब इनरोलमेन्टको गाइडेन्स त्यस्तै गरेर चाहिँ नि यो होस्टेलको होइन यिनीहरूको गाइडेन्समा अब आउने होइन, पेमेन्टहरूकोमा हामीले गाइड गर्छौँ है त।
हस्।